सेन्ट्रल कलेज र क्रिकेट एसोसिएसन चितवनको बिचमा एमओयु हुँदैछ U19 cricket टुर्नामेन्टको लागि। हाम्रो क्रिकेट एसोसिएसन अफ चितवनका आदरणीय उपाध्यक्ष हाम्रो उमेश श्रेष्ठज्यूले पियाज्यूले यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ।
यस क्रममा हामी सेन्ट्रल कलेजसँग जोडिएर एउटा एमओयु सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ र म सर्वप्रथम सेन्ट्रल कलेजमा आउनु भएर जापान भिसा लगाएर आफ्नो उज्जवल भविष्यको आधार बनाउन जापान जानु लाग्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमको चेयरिङ गरिदिनु हुन म चितवन जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सुदीप पियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै कार्यक्रमको विशिष्ट प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सेन्ट्रल कलेजका प्रिन्सिपल तथा चितवन जिल्ला क्रिकेट सङ्घका एडभाइजर वाइबी पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा म सेन्ट्रल कलेजका सिइओ अफ सेन्ट्रल कलेजका शारदा पौडेल म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा सेन्ट्रल कलेजका भाइस प्रिन्सिपल ऋषि सरलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चितवन जिल्ला क्रिकेट सङ्घका कोषाध्यक्ष अर्जुन केसीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र चितवन जिल्ला क्रिकेट सङ्घका सदस्य प्रशान्त कुमार पियाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म चितवन जिल्ला क्रिकेट सङ्घको बारेमा थोरै एउटा विस्तृत एउटा केही संक्षिप्त विवरणमा प्रस्तुत गर्न गइरहेको छु। 2080 सालबाट हामीले जुन एउटा नयाँ कार्य समिति चयन भए पश्चात चितवनमा जुन किसिमको एउटा क्रिकेटको विकासमा एउटा लहर हामीले ल्याउन सफल भएका छौँ, यसको लागि म चितवन जिल्ला क्रिकेट सङ्घका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीसँगै विकासका क्रममा जोडिने हुने हामीलाई अति नै सहयोग र समर्थन गर्नुहुने सेन्ट्रल कलेजका सम्पूर्ण टिमलाई पनि म यस विकासको कार्यमा सहकार्य भइदिनु भएकोमा पनि म आभार व्यक्त गर्न चाहन्छु। र अब मन्तव्यको क्रममा म छोटो आफ्नो विचार तथा भावना व्यक्त गरिदिनु हुन म सेन्ट्रल कलेजका प्रिन्सिपल वाइबी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो एमओयु कार्यक्रमका आदरणीय सभाध्यक्ष चितवन जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सुदीप पियाज्यू लगायत क्रिकेट सङ्घ चितवनका उपाध्यक्ष आदरणीय उमेश पियाज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र सेन्ट्रल कलेजका विभिन्न तह तबकामा हुनुभएका आदरणीय मेम्बरज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आदरणीय खेलप्रेमी क्रिकेट खेलप्रेमी महानुभावहरू सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र चितवन जिल्ला क्रिकेट सङ्घले जो नयाँ नेतृत्व पाएदेखि धेरै किसिमका साना ठुला क्रिकेटका टुर्नामेन्टहरू गर्दै आइरहेको छ। जस्तो U16 भर्खरै गर्यो, अब U19 गर्दैछ। विगतमा पनि धेरै किसिमका टुर्नामेन्टहरू गरिसकेको छ र सेन्ट्रल कलेज जहिले पनि खेलप्रेमी कलेज छ र हामीले खेलको विकास हुनुपर्छ, खेलाडीलाई अवसर दिनुपर्छ, प्लेटफर्म तयार गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नको लागि जुन चितवन जिल्ला क्रिकेट सङ्घसँग मिलेर हामीले क्रिकेटको विकासको लागि स्पोन्सर गर्ने, आफ्नो व्यवसायको प्रचार गर्ने सबै कामहरू गर्दैछौँ। र यो अवसर दिनुभएकोमा आदरणीय अध्यक्षसहित सम्पूर्ण पदाधिकारीहरू, चितवन जिल्ला क्रिकेट सङ्घका पदाधिकारीहरू सबै म आफू पनि एडभाइजर भएको नाताले यो सङ्घलाई अगाडि बढाउनको लागि म आफू व्यक्तिगत रूपमा र यो सेन्ट्रल कलेज संस्थागत रूपमा स्पोन्सर गरेर अगाडि बढेका छौँ। यसै क्रममा हामीले U19 tournament भर्खरै +2 दिएका भाइ बहिनीहरूलाई +2 दिएर उनीहरू खाली छन् र उनीहरूले अब जोसँग क्रिकेट खेल्ने प्रतिभा छ, चाहना छ, उहाँहरूलाई अवसर मिलोस् र यहाँ U19मा खेलिसकेपछि भोलि फेरि क्यानका कार्यक्रमहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू, प्रदेशका कार्यक्रमहरूमा भाग लिन सकुन् भन्ने उद्देश्यले अहिले हामीले यो सेलेक्सन अथवा चाहिँ यो टुर्नामेन्ट गर्दैछौँ। यो टुर्नामेन्टमा भाग लिएका भाइ बहिनीहरू जो सेलेक्ट हुनुहुन्छ उहाँहरूलाई ट्रेनिङ दिने, अन्य किसिमका बाटाहरू देखाउने पक्कै पनि क्रिकेट सङ्घले चितवनले गर्नेछ भन्दै सेन्ट्रल कलेजले यो अवसर पाएको छ र यो एमओयु गर्दैछ र यो चान्स सहयोग गर्ने क्रिकेट सङ्घसँग मिलेर क्रिकेट खेल्न चाहने प्रतिभाहरूलाई एउटा प्लेटफर्म तयार गर्ने जुन अवसर पाएको छ, हामी धेरै खुसी छौँ र यो कार्यक्रम सबै भव्य तरिकाले हामी गर्नेछौँ क्रिकेट सङ्घ चितवन र सेन्ट्रल कलेज मिलेर। र यसको लागि हाम्रो सम्पूर्ण क्रिकेट सङ्घका अध्यक्ष सहित सम्पूर्ण टिमलाई धन्यवाद दिँदै र सबै विद्यार्थी भाइ बहिनीहरू जो U19मा भाग लिन चाहनुहुन्छ चितवन जिल्लाका सबैलाई अब पक्कै पनि अहिले अध्यक्षज्यूले धेरै कुराहरू भन्नुहुनेछ र भाग लिनको लागि अनुरोध गर्दै र सेन्ट्रल कलेज जहिले पनि सामाजिक काम गर्दै आइरहेको छ, सामाजिक उत्तरदायित्व वहन गर्दै आइरहेको छ, खेलको विकासमा लागिरहेको छ र व्यवसायको रूपमा नेपालमै ब्याचलर पढ्ने कि विदेशमा पढ्न जाने कि तालिम लिने कि यो गर्दै आइरहेको सेन्ट्रल कलेज सधैँ क्रिकेट खेलाडीको पक्षमा छ भन्दै मेरा भनाइ यहीँ राख्छु। हस्त धन्यवाद। Thank you.
Thank you YB sir. हामी भाग्यमानी छौँ यस अर्थमा कि तपाईँ हाम्रो साथमा हुनुहुन्छ र निरन्तर यो साथ पाइरहनेछौँ भन्ने हामी आशावादी पनि छौँ। र अबको क्रममा म चितवन जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सुदीप पियाज्यूलाई आगामी कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन र चितवनमा क्रिकेटका गतिविधिहरूको बारेमा संक्षिप्त आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Good afternoon, everyone. Respected YB sir, Sada ma'am, Rishi sir, र हाम्रो मेम्बर्सहरू अर्जुन केसी र Prashant Piya, and our students who are going to Japan and all reporters and everyone present here. Under 19 episode आयो। चितवन क्रिकेट अब वर्षमा 2 महिना मात्र बन्द हुने भयो, त्यो पनि रेनले गर्दा। नत्र हाम्रो क्रिकेट यति डिमान्ड छ नि, एभ्री हाउस होल्डमा क्रिकेट गुन्जिरहेको छ। IPL did the work for us and NPL did the craze for us. भनेपछि हामी जिल्ला क्रिकेट सङ्घ अब पहिला जस्तो 6 महिना सिजनमा मात्र काम गर्छु भनेर हामीले मौका पाएन। हामी हाम्रो बिजनेसलाई गिभअप गरेर भयो भने ample of time we have to give for cricket र यसमा खुसी छौँ। र यो सबै सहयात्रामा Central College always an answer for us, किनभने यो जहिले पनि त्यहाँ फन्डको अभाव हुन्छ। हाम्रो नेपाल क्रिकेट सङ्घ यति धनी छैन कि हामीलाई फेसिलिटेट गर्ने, बजारमा स्पोन्सरसिप उठ्न यस्तो गाह्रो छ। यस्तो अवस्थामा एभ्री टाइम हाम्रो एडभाइजर सरले हामीलाई खुसी बनाउनुहुन्छ। So respected YB sir, we on apart from Chitwan Cricket Association, we'd like to thank you always र अरू प्रोग्रामहरू पनि। र यो under 19, this is a gateway to cricket, great way to cricket for professional cricket. यहाँबाट नेपाल टिममा जानलाई यो सेकेन्ड स्टेप हो। फर्स्ट स्टेप अन्डर 16, 19मा पर्फर्म गर्ने बित्तिकै नेपाल टिमको रेकर्डिङमा आउँछ। We have few players in our pipeline. हेरौँ, हाम्रो अब नयाँ प्रतिभाहरू खोज्नुपर्छ हामीले। देयरफोर यस्तो गर्मीमा पनि 40 डिग्रीमा हामी 100 डिग्री जोस लिएर हामी यो प्रोग्राम लिएर आएको छौँ। र हाम्रो यो अब आजदेखि हाम्रो फर्म अभाइलेबल हुन्छ र 17 गते 5 बजे हामी यसको फर्म क्लोज गर्छौँ र 4 टिममा 4 सेगमेन्टमा हामी यसलाई डिभाइड गर्छौँ। अनि 4 टिमलाई हामी 4वटा टिम बनाएर विथ वान रेस्पेक्टेड क्याप्टेन राखेर यसलाई हामी एउटा टिमलाई 3टा गेम दिएर गौतम बुद्ध रङ्गशालामा स्टार्ट गर्छौँ। गर्मी धेरै भए पनि बिहान र बेलुकी हामी यो सेसन चलाएर fearing the scare of rain will do the program. And यो पछि हामी जर्सी रिभिल प्रोग्रामहरूमा नि हामी मिडियामा आउनेछौँ। Again thanking you YB sir and central team and other who are going to help us. Thank you very much. Jai cricket.
हामीले हरेक क्षण क्रिकेटको विकासमा नै लागिरहेको अनुभूति गरिरहेका छौँ र यस क्रममा हाम्रा सहयोगी हातहरू सेन्ट्रल कलेज मुख्य रूपमा हामीसँग निरन्तर जोडिरहनु भएको छ। अब अन्डर 19लाई नै एउटा सफल कार्यक्रमको रूपमा हामीले प्रस्तुत गर्ने क्रममा अब यस कार्यक्रमलाई सञ्चालन गर्ने स्पोन्सरको रूपमा हामीले सेन्ट्रल कलेजलाई पाएका छौँ र सेन्ट्रल कलेज र चितवन जिल्ला क्रिकेटको बिच एउटा सम्झौता पत्र पनि आजै हामी हस्ताक्षर गर्दैछौँ र यो सम्झौता पत्र हस्ताक्षर गरी आदान प्रदान गरिदिनु हुन म सेन्ट्रल कलेजका प्रिन्सिपल वाइबी पौडेल सर र चितवन जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सुदीप पियाजीलाई म सम्झौता पत्रमा हस्ताक्षर गरी आदान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू दुवैजनालाई। अन्डर 19को एउटा नयाँ जिम्मेवारी अब हामीले एउटा काँधमा लिएर यसलाई निष्पक्ष रूपमा खेलाडी छनौट गरेर एउटा उत्कृष्ट टिम बनाउने हामीले एउटा अभिभारा र जिम्मेवारी बोकेका छौँ र यसमा हामी 100% सफल पनि हुन्छौँ भन्ने आशाका साथ यो कार्यक्रम हामी यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।